विद्याधनम सर्वधनम प्रधानम। आदरणीय दर्शकवृन्द, हामी आज नेपालको जेठो र पहिलो हाई स्कुल दरबार हाई स्कुलको प्राङ्गणमा छौँ र यो प्राङ्गणबाट शैक्षिक सत्रको घोषणा गर्ने सरकारका प्रतिनिधि, केटाकेटीका अभिभावकका प्रतिनिधि र निजी विद्यालयका प्रतिनिधि सहित केटाकेटी अभिभावक र जनसाधारणसँग हामी कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। आदरणीय दर्शकवृन्द, शिक्षाभन्दा ठुलो केही छैन। शिक्षासँग न धन तुलना गर्न मिल्छ, न जात तुलना गर्न मिल्छ, न त धर्म नै तुलना गर्न मिल्छ। शिक्षा नै हो व्यक्तित्व उठान गर्ने, राष्ट्रको निर्माण गर्ने। यस्तो संवेदनशील शिक्षालाई हामी व्यवस्थित गर्न सकिरहेका छौँ त? यो शैक्षिक सत्रमा नेपाल सरकारले आह्वान गरेको सरल शिक्षा, सरल पाठ्यक्रम के दूर दराजदेखि सबै क्षेत्रमा पर्याप्त पुगेका छन् त? हामी यिनै विषयमा कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। र यो छलफलका अतिथि शिक्षा मन्त्रालयका सहसचिव डाक्टर लवदेव अवस्थी, अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी र निजी विद्यालय प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसी, यहाँहरू तिनैजनालाई माउन्टेन टेलिभिजनको कार्यक्रममा स्वागत छ। म यो कार्यक्रम शिक्षा मन्त्रालयबाट प्रतिनिधित्व गर्नुहुने लवदेव सरबाट सुरु गर्छु। मिडियामा शैक्षिक सत्र सुरु भइसकेको छ, तर मिडियाहरूमा के आइरहेको छ भने पाठ्यपुस्तकै को अभाव छ, पाठ्यपुस्तक नभएका कारणले पठन पाठन मुस्किल छ भन्ने कुराहरू आइरहेको छ। यो कमजोरी किन?
पाठ्यपुस्तकको वितरणमा सुनिश्चितता हुने किसिमको आधार चाहिँ हामीले विगतभन्दा फरक ढङ्गले यसपालि गरेका छौँ। त्यस कारणले सबै ठाउँ पाठ्यपुस्तक नपुगेको अथवा त्यो प्रक्रिया चाहिँ प्रारम्भ नभएको होइन। अब हामीले 2 हप्ताभित्र, वैशाखको दोस्रो हप्ताभित्र सबै विद्यार्थीले पाठ्यपुस्तक पाउने र उनीहरूले विद्यालयमा प्रवेश गर्दाकै बखत त्यो कुराको सुनिश्चित गर्ने आधारमा चाहिँ हाम्रो सबै प्रक्रियाहरू अगाडि बढेको छ। कुनै ठाउँमा कुनै कक्षाको कुनै विषय विशेषको चाहिँ अब अभाव छ भने त्यहाँ तत्काल आपूर्ति गर्ने हिसाबको प्रबन्ध पनि गरिएको छ। र जुन यहाँले काठमाडौँ भ्यालीको कुरा गर्नुभयो उपत्यकाभित्रको, हामीले पहिलो प्राथमिकता चाहिँ अलिक दूर दराजलाई दिएका कारणले पनि त्यस्तो भएको हो। त्यसले गर्दाखेरि अब हामी 2 हप्ताभित्र सबै ठाउँमा पाठ्यपुस्तक पुर्याउने किसिमको हाम्रो यथेष्ट प्रबन्ध भएको छ। र काठमाडौँभित्र पनि अब जुन जुन विषयमा चाहिँ कमी छ त्यसलाई हामीले चाहिँ जनशिक्षा सामग्री केन्द्रसित अथवा निजी जो व्यवसायी पाठ्यपुस्तक वितरकहरू हुनुहुन्छ उहाँहरूको अत्यन्त प्रत्यक्ष संलग्नतामा हामीले चाहिँ त्यसलाई सुनिश्चित गर्ने आधारले चाहिँ सम्पूर्ण प्रबन्ध भएको छ। त्यसलाई
पाठ्यपुस्तक राजधानीमा उपलब्ध हुन नसकिरहेको अवस्थामा दूरदराजमा पुग्छ भन्ने र जनताले कसरी विश्वास गर्ने?
त्यही भएर त अलिकति यहाँको भनाइभन्दा अलिक फरक ढङ्गले गऱ्यौँ। पहिला दूरदराजबाट चाहिँ हामी सबै वितरणको सुनिश्चित आधार बनाइसकेपछि अनि क्रमिक रूपमा काठमाडौँभित्रको त अब हामीले 2 हप्ताभित्र समय दिइरहेछौँ, अब 2-3 दिनमै पनि यहाँ व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले पहिलो प्राथमिकता चाहिँ टाढाको विद्यालयलाई दियौँ। अब त्यसपछि त्यसलाई केन्द्रीकृत भएर चाहिँ अनि काठमाडौँ पनि त्यो अनुसारले जो 2 हप्ताभित्र हामीले पाठ्यपुस्तकको सुनिश्चितता हुने किसिमले चाहिँ एउटा प्रबन्ध गरिसकेका छौँ।
पाठ्यपुस्तक छपाईमा पनि विवाद आइरहेको छ, मूल्य वृद्धि भयो, जथाभावी मूल्य तोकियो भन्ने कुराहरू पनि आएको छ।
पाठ्यपुस्तकको मूल्य वृद्धि भएको छैन, पाठ्यपुस्तकमा कुनै पनि मूल्य वृद्धि भएको छैन। जुन मूल्यमा हामीले गत वर्ष पाठ्यपुस्तक वितरण गरेका थियौँ त्यही हिसाबले मूल्यमा चाहिँ अहिले पनि पाउनुपर्छ। हाम्रो हिसाबले चाहिँ त्यो पाठ्यपुस्तक जुन मूल्य वृद्धि भएको छ त्यो कुरा चाहिँ एकदमै हामीले अहिलेको हिसाबले गैर कानुनी हो। त्यसको लागि हामीले चाहिँ कुनै पनि आधारमा चाहिँ मूल्य वृद्धि गरेको चाहिँ अहिलेको अवस्था होइन।
सरकारी स्कुलमा उपलब्ध हुने पुस्तक र निजी विद्यालयमा उपलब्ध हुने पढाइने पुस्तकको मूल्य चाहिँ फरक छ भन्ने कुराहरू आएको छ।
त्यो कुरा सबैतिर लागू हुन्छ। सरकारी अथवा भनौँ सामुदायिक विद्यालयको हिसाबले पठन पाठन हुने पाठ्यपुस्तक ती सरकारी विद्यालयभन्दा बाहेक संस्थागत विद्यालय प्रयोग गर्ने हो, एउटा कुरो त्यो हो। अर्को कुरो के भने यदि संस्थागत विद्यालय प्रयोग गर्ने पाठ्यपुस्तक कुनै अर्थमा आफू खुसी त्यसको मूल्य बढाएको छ भने त्यो चाहिँ दण्डनीय हुन्छ। पाठ्यक्रम विकास केन्द्रले स्वीकृति गरेको मूल्यको आधारले मात्रै त्यो पाठ्यपुस्तक हामीले चाहिँ प्रयोगमा ल्याएको हो। यदि आफू खुसी कुनै वितरकले प्रकाशकले मूल्य बढाएको छ भने त्यो चाहिँ कारवाही हुन्छ त्यसमा, त्यो कुनै पनि दुविधा छैन।
सरकारले अनुगमन गरेको छ, यसमा
अनुगमन गर्छ, अनुगमन गरिरहेछ, कारवाहीको प्रक्रिया अगाडि बढाएको छ।
कारबाहीमा कतिजना परेका छन्?
कारवाहीको हामीले जति अहिले त्यस्ता देखिएका वितरक र प्रकाशक छन् उनीहरूका लागि उपत्यकाभित्र उपत्यका बाहिर पनि हामीले कडा निर्देशन दिएर त्यसको खोजबिन गर्ने, जसले आफू खुसी मूल्य बढाएको छ त्यसलाई त्यो दण्डको परिधिभित्र ल्याउने भन्ने किसिमले हाम्रो चाहिँ जुन यहाँ सम्बन्धित नियामक निकाय छ त्यसबाट कारवाही भइरहेछ। त्यो कुराको सङ्ख्यात्मक हिसाबले तपाईँले सोधेको कुरा चाहिँ हामी अब यो 2 हप्ताको अहिलेको परिधिलाई नागेपछि फेरि यथेष्ट हामीसित जानकारी पनि हुन्छ। तर अहिले हाम्रो निर्देशन के हो भन्दाखेरि जहाँ त्यस्तो गलत किसिमको प्रवृत्ति देखिएको छ त्यसलाई तत्कालै रोक्ने र गलत किसिमको त्यस्तो अभ्यास देख्यो भने त्यसलाई कारवाही गर्ने भन्ने किसिमले निर्देशन गएको छ।
म अब प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसीज्यू कहाँ जान्छु। केसीज्यू, यो पाठ्यक्रममा निजी विद्यालयहरूले आफू खुसी मनपरी मूल्य राखेर पुस्तक छपाई गरे, बिक्री गरे भन्ने आरोप छ तपाईँहरूप्रति।
होइन, पुस्तक त हामीले छाप्ने होइन हजुर, पुस्तक छाप्ने अङ्ग अर्कै छन्, अर्कै व्यवसायीहरू छन्। हामी त पुस्तक व्यवसायीले छापेका पुस्तकहरू प्रयोग गर्ने, राम्रा गुणस्तरीय पुस्तकहरू हाम्रो प्रयोग विद्यार्थीहरूले प्रयोग गर्ने हो। यसमा प्याप्सनको कुनै सरोकारको विषय छैन। खालि हाम्रा अभिभावकहरूलाई नेम लिस्ट दिएका हुन्छौँ, त्यो पुस्तकहरू गएर किन्ने हो र विद्यालयमा पठन पाठन सुरु भइसकेको छ र किताबहरू पाइएन भन्ने चाहिँ छैन। केही महँगो सस्तो भन्ने कुराहरू आएको छ, के हो भन्ने कुरा मन्त्रीज्यूले के अरे हाम्रो मन्त्रालयको व्यक्तित्वले भनिसक्नु भएको छ। केही त्यस्तो बढी शुल्क लिएको छ भने अब कारवाहीका प्रक्रियाहरू पनि अगाडि सरेका छन् भन्ने सुन्नमा आएको छ, हेर्दै जाउँ।
निजी विद्यालयले यो सरकारी नीति नियम नै मान्दैन, आफू खुसी मूल्य निर्धारण गर्छ, आफू खुसी शुल्क लिन्छ भन्ने आरोप छ तपाईँहरूप्रति।
होइन, यो आरोप खालि आरोपको लागि मात्रै हो। वास्तविकता के हो भने हामीले अहिलेसम्म भएको शिक्षा ऐन विनियमका आधारमा शुल्क प्रक्षेपण गर्ने, हाम्रो शुल्क प्रक्षेपण गर्ने हुन्छ विद्यालय व्यवस्थापन समिति, जुन व्यवस्थापन समितिमा अभिभावकको प्रतिनिधित्व हुन्छ, जुन व्यवस्थापन समिति शिक्षा मन्त्रालयको प्रतिनिधित्व रहन्छ, त्यो सबैको आधारमा शिक्षा मन्त्रालयको जिल्ला शिक्षा कार्यालयमा हामीले शुल्क निर्धारण समितिमा पेश गर्छौँ र त्यसको आधारमा त्यसले चाहिँ शुल्क प्रक्षेपण गरेर अगाडि बढ्ने विषय हो। मनोमानी गर्यो भन्ने कुरा यो कपोकल्पित र निराधार कुरा हो यो।
अभिभावक सङ्घका अध्यक्षज्यू, तपाईँ नेपाल अधिराज्यका विद्यार्थीहरूको अभिभावकको पनि अभिभावक हुनुहुन्छ, तपाईँलाई त यो सबै अभिभावकको पीडाको ज्ञान होला। उहाँहरूले जे कुरा गर्नुभयो यो मूल्यका सन्दर्भमा तपाईँको अनुभव र तपाईँले के देख्नु भएको छ? साँच्चै नै यो मूल्यमा एकरूपता छ?
धन्यवाद, धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मूल कुरा तपाईँले यो कार्यक्रम आयोजना गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। नेपालमा हामीले जान्नुपर्ने कुरा के भने विद्यालय शिक्षामा कुल विद्यार्थी सङ्ख्याको 80% भन्दा बढी यो दरबार हाई स्कुल जहाँ हामी बसेर कुरा गर्दैछौँ, यस्ता स्कुल सामुदायिक विद्यालयमा पढ्छन् विद्यार्थीहरू। र हामीले बोल्नुपर्ने र उठाउनु पर्ने कुरा चाहिँ त्यहाँ पढ्ने विद्यार्थीहरूको अधिकारको सुनिश्चितता र उनीहरूलाई स्तरीय शिक्षा कसरी दिने भन्ने चिन्तन आजको आवश्यकता हो। र अब जहाँसम्म 20% नेपालीका छोराछोरी पढ्नुहुन्छ, उहाँहरूले सञ्चालन गरेका जस्ता निजी क्षेत्रका संस्थागत विद्यालयहरूमा त्यहाँ पढ्ने विद्यार्थीहरूले केही अभिभावकलाई चाहिँ तिर्न सजिलो छ, केहीलाई के छ सपना के छ भने आफ्नो छोराछोरीलाई कसरी राम्रो बनाउने, कसरी बलियो बनाउने भन्ने सिलसिलामा अहिले हामीले कुरा गरिरहँदाखेरि वैशाख सुरु भयो। वैशाखको सुरु भनेको चाहिँ अभिभावकहरूलाई 7.5 को दशा लागे जस्तो हुन्छ। उनीहरूलाई आर्थिक रूपको अभाव हुन्छ, बोझ हुन्छ, एकैचोटि बच्चाहरूको युनिफर्म किनिदिनु पर्ने, अनि वार्षिक शुल्क तिर्नुपर्ने, मासिक शुल्क तिर्नुपर्ने, जुत्ता मोजा किनिदिनु पर्ने लगायतका बोझका कारणले गर्दा अभिभावकहरू अत्यन्त उत्पीडनमा परेको हुन्छ। र उहाँहरू जहाँसम्म मूल्यको सवाल छ, सरकारले मूल्य निर्धारण गर्ने, शुल्क निर्धारण गर्ने सूत्र छ, तर सरकारी संयन्त्रको शिथिलताको कारण त्यो अभिभावकहरू शुल्क तिर्न विवश हुन्छन्, उनीहरूले बाध्यताबाट तिर्नुपर्छ र उहाँहरूले आफ्नो बच्चालाई त्यहाँबाट निकाल्न पनि सक्नुहुन्न र त्यहाँ बाध्य भएर पढाउनुपर्छ। म त कहिले के भन्ने गर्छु, इमोसनल ब्ल्याकमेलिङ छ त्यहाँभित्र। र जहाँसम्म टेक्स्ट बुकको कुरा छ, सरकारीको हकमा उहाँले भन्नुभयो 2 हप्तासम्मको टार्गेट राख्नुभयो। वास्तवमा शैक्षिक सत्रको सुरुमा पुर्याउनु पर्ने हो पाठ्यपुस्तक, त्यो सरकारको नीति हो। अहिले उहाँहरूले त्यसमा फ्लेक्जिबल भएर 15 दिन पर सार्नुभयो। प्राइभेट सेक्टर अथवा निजी क्षेत्रले छाप्ने पुस्तक उहाँहरूले हामीले होइन भन्नुभयो, प्रकाशकले छाप्ने हो, तर मूल्य चर्को छ। म मूल्य तपाईँलाई बताइदिन्छु, सरकारले निर्धारण गरेको प्रति पृष्ठ मान्छेले थाहा पाउनु पर्ने श्याम श्वेत ब्ल्याक एन्ड व्हाइटलाई 90 पैसा प्रति पृष्ठ पेज पर्छ, हामी आफूले क्यालकुलेसन गर्न सक्छौँ। दुई कलरको दुई रङको छ भनेदेखि 1 रुपियाँ प्रति पृष्ठ प्रति पेज पर्छ र 3 मल्टी कलर यानि 3वटा कलरको छ भनेदेखि त्यसलाई 1 रुपियाँ 15 पैसा प्रति कलर पर्छ। हामीले बजार स्याम्पलिङ गर्दा हेर्दाखेरि धेरै पुस्तकहरू अहिले यस्तो पाएँ कि त्यो मूल्यलाई उडाइएको छ, अत्यधिक चर्को मूल्य छ।
यसो भन्दा हामी सक्छौँ।
त्यो शुल्क उहाँहरूले अनुमति लिएर गरे त हामीलाई आपत्ति थिएन, सरकारको त्यसमा चाहिँ छ भनेदेखि चाहिँ तपाईँको स्वीकृति छ भने, तर सरकारले निर्धारण गरेको मूल्यभन्दा ज्यादतीपूर्वक मूल्य लिइरहँदा जुन जुन प्रकाशकले गर्नुभयो, जुन जुन विद्यालयले चाहिनेभन्दा बढी पुस्तकको बोझ गर्नुभयो, त्यो त सबै आर्थिक शोषण गर्ने कुरा हो नि। अनि त्यति मात्र होइन, कतिपय बच्चाहरूलाई त तपाईँको पुस्तकको सङ्ख्या धेरै राखिदिने। एक कक्षामा पढ्ने 4-5 वर्षको बच्चा, 2 कक्षामा पढ्ने 6 वर्षको बच्चालाई किताबको भारी बोकेर स्कुल पठाएको हो र तपाईँको त्यसले उसलाई हामीले शारीरिक शोषण पनि गऱ्यौँ, मानसिक शोषण पनि गऱ्यौँ, आर्थिक शोषण पनि गऱ्यौँ त्यहाँनिर। त्यस कारणले हामीले शिक्षाको पद्धतिमा, शिक्षाका चिन्तनहरूमा हामीले रिभ्यू गर्नुपर्ने आवश्यकता छ। हामीले बच्चाहरूलाई पढ्न पठाउने घोकन्ते शिक्षा पढ्न पठाएको हो कि सृजनात्मक र रचनात्मक कुरा गर्न सिकाएको हो? त्यसैले टोटालिटीमा हामीले शिक्षालाई नै ओभरअल रिभ्यू गर्नुपर्ने बेला आएको छ। यो रह्यो मूल्यका कुरा त उहाँ प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले त नियन्त्रण गर्ने कुरा हो, त्यो दायरामा ल्याउने कुरा हो, एउटा विधिमा ल्याउने कुरा हो। अभिभावकले आफ्नो छोराछोरीलाई स्कुलमा पैसा तिरेनन् भने के दण्ड पाइन्छ थाहा छ? कि बच्चालाई बेन्चमाथि उठाइन्छ, कि बच्चाको रिजल्ट रोकिन्छ आदि इत्यादि सजाय पाउँछ। विद्यालयले मनपरी गऱ्यो भने गर्न पाइन्छ? उनीहरूलाई कारवाही गएको कोही सुन्नु भएको छ?
भनेपछि तपाईँ अभिभावक सङ्घ यो पीडाबाट मुक्त छैन, अभिभावकहरू पीडित छन् भन्ने कुरा तपाईँको भनाइबाट बुझ्न आयो।
तपाईँले सुन्नु भएको छ?
अब म लवदेव सरलाई हाम्रा सुप्रभात सरले भन्नुभएको कुरासँग जोड्छु। उहाँले तपाईँहरूकै बिचमा बसेर तपाईँ नीति बनाउने, नेपाल सरकार नीति बनाउने, प्राइभेट निजी विद्यालयहरू व्यापार गर्ने, अभिभावक चाहिँ पीडित नै हुने।
यसो यसरी बुझ्नुपर्छ। पहिलो कुरो के भने अब कानुनको परिधिभन्दा बाहिर कोही पनि हुँदैन, सबैले कानुनको पालना गर्नुपर्छ। जुन कानुनले हामीलाई त्यो स्थान दियो त्यही कानुनको रक्षाबाट चाहिँ हामी आफू पनि रक्षित हुने हो नि त। त्यस कारणले कानुनलाई नागेर कसैले पनि त्यो गर्ने मनसा राख्दैन, कसैले गर्छ भने त्यो चाहिँ दण्डनीय हुन्छ, पहिलो कुरो त्यो बुझ्नै पर्यो। त्यसमा हाम्रो यसमा प्याप्सनको अध्यक्षले पनि भनिसक्नु भएको छ, उहाँहरूले कानुनको पूर्ण पालना गर्ने त्यो चाहना राख्नुहुन्छ। त्यसमा कुनै किसिमको कतै रुकावट छ, कतै त्यस्तो चाहिँ उहाँहरूबाट चाहिँ त्यस्तो किसिमको व्यवहार छ भने त्यो चाहिँ आफ्नो हिसाबले दण्डनीय हुन्छ भन्ने कुरा त हामी सबैले मानेकै पक्ष भयो। र दोस्रो कुरो के भने अब हाम्रो अभिभावक सङ्घको अध्यक्षले चाहिँ सरकारको शिथिलता भन्ने कुरा त्यो कदाचित होइन, शिथिलता होइन कि सरकारको क्रियाशीलता भन्नुपर्छ। पहिलो कुरो के भने हामीले यसरी अभियानकै रूपमा 2 हप्ताभित्र पाठ्यपुस्तक, 2 हप्ता भनेको कानुनको परिधि है, त्यो चाहिँ पहिलो एक दुई दिनमा हाम्रो पाठ्यपुस्तकको सुनिश्चितता हुने आधार चाहिँ त्यो त्यति सबल नहुन सक्छ, भइदिए त एकदमै राम्रो। तर हाम्रो कानुनमा के भनेको छ भने 2 हप्ताभित्र पाठ्यपुस्तकको सुनिश्चितता हुने किसिमको प्रबन्ध गर्ने भन्ने हामीले त्यो एउटा कार्यविधि बनाएको छौँ। त्यसकै आधारले 2 हप्ताको समय सीमा राखिएको हो। त्यस कारणले हामीले के भनेका छौँ, जुन ठाउँमा पाठ्यपुस्तक पुगेको छैन त्यसको हामीले जानकारी पायो भने तत्कालै त्यसको चाहिँ प्रबन्ध हुन्छ भन्ने एउटा कुरा त्यो भयो। तर त्यसमा शिथिलता भयो, सरकारले चाहिँ अन्यमनस्क भएर काम गर्यो भन्ने कुरो कदाचित होइन। सरकारको क्रियाशीलता छ, जसले गलत गर्छ त्यसलाई दण्ड हुन्छ भन्ने कुराको यो विश्वास दिलाउन चाहन्छु म।
म लवदेव सरलाई एउटा क्वेसन गर्न चाहन्छु। सक्रिय छ शिक्षा मन्त्रालय भन्नुभयो, क्रियाशील छ भन्नुभयो। यो नेपालको सबैभन्दा जेठो पहिलो हाई स्कुल एक वर्ष भयो यो भुइँचालोले थिलफिल भएको छ, जीर्ण छ, तपाईँ आफै देखिरहनु भएको छ। यहाँ शिक्षा मन्त्रालयका एकजना प्रतिनिधि पनि एक वर्षभित्रमा यहाँ अवलोकन गर्न आउनुभएको छैन भन्ने यहाँ गुनासो सुन्न आयो। तपाईँहरू सिंहदरबारबाट यहाँसम्म आउन सक्नुहुन्न, यो देशभरिको दूरदराजमा कसरी पुग्नुहुन्छ?
त्यो कुरा पहिलो कुरो त एउटा गलत कुरा भन्नु हो, तपाईँले सुसूचित भएर भन्नु भएन। म आफै यहाँ साथीहरूलाई सोधौँ, म आफै आएर यहाँको सबै कुरा अवलोकन गरेर साथीहरूलाई ल्याएर त्यो कुरा कोही पनि आएन भन्ने कुरा एकदम गलत हो। हामी यसको पुनर्निर्माण कसरी गर्ने, यसको डिजाइन कसरी गर्न सकिन्छ, यहाँ दुईवटा विद्यालय छन्, दुईवटाको व्यवस्थापन कसरी गर्न सकिन्छ, पछाडिको ठाउँ कस्तो छ, यसलाई पछाडि सार्ने कि त्यसको भौगोलिक अवस्थितिको अध्ययन गर्ने भने म आफै स्वयं आएको छु। त्यसले गर्दाखेरि तपाईँले कोही पनि आएको छैन, सरकार चिन्तित छैन भन्ने कुरा एकदम गलत हो। अब एक वर्ष गयो त्यो चाहिँ हामी सबैको लागि पीडादायी कुरा हो। तर किन पुनर्निर्माण भनेको त्यत्तिकै भवन ठड्याउनु त होइन, त्यसको संरचना बनाउनु पर्यो, त्यसको लागि सम्पूर्ण पूर्वाधार जुटाउनु पर्यो, नक्सा बनाउनु पर्यो, नभत्किने गरेर भवन बनाउने हो नि त्यो त। त्यस कारणले अब हामी सबै पूर्वाधार तयार गरेर हाम्रो तयारीको कुरा चाहिँ पुरा भएको छ। अब छिट्टै हामीले आन्तरिक स्रोत परिचालन गर्ने र बाह्य सहयोगको पनि उपयोग गरेर चाहिँ यस्ता किसिमको दरबार स्कुलको एउटा प्रतिबिम्ब, एउटा बिम्बात्मक यसको चाहिँ आफ्नो स्वरूप छ, यसलाई हामीले चाहिँ अत्यन्त सम्मानित हिसाबले यसको व्यवस्थापन गर्ने, पुनर्निर्माण गर्ने कुरामा चाहिँ प्राथमिकता साथ यसमा अगाडि बढ्छौँ। र अरू विद्यालय पनि यसमा चाहिँ 9000 भन्दा बढी विद्यालय क्षति भएको छ नि त। त्यस कारणले हामीले सबै विद्यालयमा केही न केही यही वर्ष काम सुरु गर्ने, 3 वर्षभित्र सबै निर्माणको काम सम्पन्न गर्ने हिसाबले हामीले कार्ययोजना बनाएर त्यो अगाडि बढेको छ। त्यसमा अब हामीले एक वर्षको क्षतिलाई समेत आपूर्ण गर्ने गरिकन द्रुत गतिमा अगाडि बढ्ने हिसाबको हाम्रो प्रतिबद्धता
यो दरबार हाई स्कुल 3 वर्षभित्रमा फेरि नयाँ संरचनामा आउँछ।
बन्छ, त्यसमा कुनै दुविधा छैन। नयाँ पुनर्निर्माणको काम चाहिँ 3 वर्षमा सम्पन्न गर्ने र त्यसको लागि तत्काल हामीले काम प्रारम्भ गर्ने हिसाबले अगाडि बढाएको छौँ। दरबार स्कुलको पहिलो अग्रस्थान रहन्छ त्यसमा।
लक्ष्यबहादुरजी, अघि भनिसक्नुभयो अभिभावक सङ्घका अध्यक्षले, यो निजी विद्यालयहरूले विद्यार्थीहरूको पाठ्यक्रम आवश्यकभन्दा बढी राखेर बोझ दिएको छ, मानसिक बोझ दिएको छ, शारीरिक बोझ दिएको छ भन्ने आरोप लगाउनु भयो, यो सत्य हो?
हजुर हजुर, यो कहीँ कतै भएको होला, तर यो सबैमा सर्वमान्य रूपले सबैलाई लागु हुँदैन, सबैलाई एउटै बास्केटमा हाल्नु हुँदैन। अब मैले पनि देखेको छु, म पनि एउटा अभिभावक हो, त्यसकारण कहीँ कतै चाहिँ यो नर्सरी कक्षामा पनि किताब दिने प्रचलन छ र हाम्रो अभिभावकलाई पनि के कुरा भ्रम छ भने जहाँ बढी किताब दिन्छ त्यो चाहिँ राम्रो विद्यालय हो भन्ने पनि एउटा सोच रहेको छ, हाम्रो बिचमा रहेको विद्यमान विषय हो। मेरो व्यक्तिगत रूपमा चाहिँ किताबहरू चाहिँ सकभर कम दिने र किताब बिना पनि शिक्षा दिन सकिन्छ र नयाँ आयामबाट चाहिँ पठन पाठन गर्नुपर्छ भन्ने कुरा यो मिडिया मार्फत पनि सबै सञ्चालकहरूलाई समेत म जानकारी दिन चाहन्छु र यो विषयमा चाहिँ गम्भीर हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
त्यो यसो भनिरहँदा तपाईँले एउटा प्याप्सनको अध्यक्षको नाताले यसो भनिरहँदा निजी विद्यालय र सरकारी नीति निर्माणहरू र निर्देशनहरू, सरकारी निर्देशन प्याप्सनले अथवा चाहिँ निजी विद्यालयका सञ्चालकहरूले मान्दैनन् भन्ने तपाईँहरूप्रति आरोप छ। तपाईँ निजी विद्यालय र सरकारको बिचमा निकै ठुलो खाडल छ, यो पुर्नुपर्छ र यो पुर्न सकिरहेको अवस्था छैन भन्ने कुराहरू तपाईँ यो स्वीकार्नुहुन्छ?
होइन, त्यो त्यहाँ केही ग्याप छ, हाम्रो बिचमा केही समझदारी र भेटघाटको जुन प्रचुर मात्रामा भेटघाट हुने, छलफल हुने र हाम्रा पीडा सरकारले सुन्ने, सरकारका कुरा हामीले नसुन्ने भन्ने कुरै छैन। सरकारको नीति नियम त सुरुमा दर्ता गर्दाखेरि नै सरकारको निमन्त्रणा पाए अनुसारका निजी विद्यालयहरू स्थापित भएका हुन्। सरकारको निमन्त्रणामा स्थापित भएका विद्यालयहरू सरकारको नियम नीति अनुसार जिल्ला शिक्षा कार्यालयमा दर्ता भएर सञ्चालन भएका छन् र अहिले कतै ट्रस्ट, कतै चाहिँ तपाईँको चाहिँ कम्पनीमा ट्रस्ट, त्यसपछि पनि सरकारको नीति नियम पालना गरेरै बनेको हो र अहिले पनि सरकारको नीति नियम अनुसार परीक्षा प्रणालीदेखि लिएर अनुगमनदेखि सबै कुरा हामीले पालना गरिरहेका छौँ र हामीले तिनवटा कुरालाई चाहिँ महत्त्वपूर्ण रूपले हामीले मानेका छौँ। एउटा राष्ट्रिय पाठ्यक्रम, राष्ट्रिय अनुगमन र परीक्षालाई चाहिँ हामीले अत्यन्त रूपमा स्वीकारेका छौँ। र अब हाम्रो केही माग के छ भने 21औँ शताब्दीमा केही स्वायत्तताका विषयहरू उठेका छन्। अहिले वास्तवमा निजी विद्यालयप्रतिको कुनै प्रकारको सहयोग छैन। भुइँचालोमा हामी पनि प्रताडित भयौँ, सरकारले एउटा सिटामल दिन सकेन। खालि कन्ट्रोल मेकानिजम गर्नु हुँदैन। 21औँ शताब्दी भनेको खालि कन्ट्रोल र डिक्टेटरसिप गर्ने होइन, फेसिलिटेसन गर्ने हो भन्ने हामी सरकारसँग अनुरोध गर्न चाहन्छौँ। यो क्षेत्र पनि हाम्रो अभिभावक पनि सरकार नै हो। सरकारको नीति नियम पालना गरेर विद्यालय सञ्चालन भएका छन् र भुइँचालोबाट हामी पनि प्रताडित भएका छौँ र 3 वर्षमा भवन बन्न नसकेमा विद्यालय खारेज गर्ने न त गाभ्नुपर्ने नभए खारेजी गर्नुपर्ने विषय जुन आएको छ त्यो पीडा बनेको हो हामीलाई। हामीलाई पनि सरकारले सहयोग गर्न सक्छ कि अथवा अनुदान दिन, सफ्ट लोन दिन सक्छ कि भन्ने हामी पनि सरकारसँग एउटा अनुरोध गर्न खोजेका हौँ। खारेजीको कुरा हामीले सुन्न चाहेका छैनौँ।
एउटा फरक प्रसङ्ग, यो निजी विद्यालयका सञ्चालकहरू निकै कमाइ धमाइ गरेर हो कि के हो, करोड करोड रुपियाँ के अरे पार्टीलाई चन्दा दिएर सभासद भएको भन्ने आरोप छ, यो सत्य हो?
हजुर, ए हजुर, कहीँ कतै को को भए, को को दामानुपातिकमा गए, कोही समानुपातिकमा गए, त्यो कुरा सबै मलाई रेकर्ड त हुँदैन। तर केही कुरा यहाँले उठाएका कुराहरू कतै कतै मैले पनि सुनेको छु यो कुरा, तर कति सत्य भन्ने कुरा म पनि एउटा सञ्चालक हुँ, म कसरी बाँचेको छु, भुइँचालोबाट प्रताडित भएको मान्छे हुँ, कसरी उठ्न खोजिरहेको छु, तपाईँहरू अध्ययन गर्न सक्नुहुन्छ। यो सबैप्रति लागु हुँदैन। कोही कतै व्यापारी हुनुभएको छ, कोही कतै व्यापारीबाट आउनु भएको छ, विभिन्न पेसाबाट आउनु भएको छ, केही सहयोग गरेर आउनु भएको छ भने यो यसमा कुनै पनि आपत्तिजनक विषय मलाई लाग्दैन।
म सुप्रभात भण्डारीज्यू कहाँ जान्छु। शिक्षामा व्यापार भएको छ भन्ने कुराहरू तपाईँ मान्नुहुन्छ?
ज्वलन्त हुन्छ नि, ज्वलन्त चिजलाई तपाईँले घाम लागेको छ भनेर घाम लागेको बेला अँध्यारो भयो भन्नु त मिलेन, घामै छ नि। शिक्षा व्यापार हो, व्यापार गरेका छन्, गरिबका छोराछोरी गरिब भएका छन्। तपाईँको गाउँमा जन्मेको मान्छेलाई प्रतिस्पर्धा गर्न सक्ने शिक्षा दिनुपर्थ्यो, उसले प्रतिस्पर्धा गर्न सकेको छैन, पाएको छैन, स्वीकार्नुहोस्। मैले फेरि भन्छु, 80% नेपालीका छोराछोरी बिग्रेको बेला भोलिको नेपाल के हुन्छ होइन? हामीले 20% नेपालीका छोराछोरीको कुरा गर्दैछौँ र उहाँहरू जस्तोले कन्ट्रिब्युसन पनि गर्नुभएको छ। निजी विद्यालयलाई धन्यवाद यस मानेमा भन्ने, पुँजी पलायन हुने कुरामा केही हदसम्म रोक्नु भएको छ, यही देशभित्र राख्नुभएको। तर उहाँहरूले अघि फेरि म भन्छु इमोसनल ब्ल्याकमेलिङको किसिमको कुरा गर्न थाल्नुभयो। जहाँसम्म 3 वर्षको भवनको कुरा म ल्याएर यहाँ जोडिदिन्छु, हाम्रा बच्चाहरू पढ्ने भनेको भुइँचालो जाँदाखेरि त्यहाँ मर भनेर पठायो होइन नि। 3 वर्षभित्रमा उहाँहरूले भवन नबनाउने भन्ने कुरा त आजभन्दा 5 वर्ष अगाडि आएको कुरा हो। बच्चाहरू अब सरकारी विद्यालय चाहिँ विद्यालयको लागि बनेका हुन्छन्, हेर्नुहोस् यो त धेरै जीर्ण पुरानो भएको कारणले नेपालमा भवितव्यबाट यो भुइँचालो भूकम्प आएको कारणले हामी प्रताडित बन्यौँ, धेरै विद्यालयहरू प्रताडित बने। अहिले धेरै नेपालीका छोराछोरी सेल्टरमा बसेर पढिरहेका छन्, खुल्ला आकाशमा बसेर पढिरहेका छन्। उहाँहरूको हकमा केही विद्यालयहरूले आफ्नो भवन बनाएका छन्।
अरू विद्यालयहरू भनेको सबै मान्छे बस्न बनाएको घर हो नि, लाइभ लोड के एकैचोटि सारा विद्यार्थी बस्ने लोड त लिन सक्दैन नि, अनि फेरि भूकम्प जान सक्दैन भन्ने कुरा छ र? भूकम्प जाँदाखेरि बच्चाहरूलाई रेस्क्यु गर्ने, विद्यार्थीहरू बस्ने, उसको लागि सुरक्षित छ भन्ने त चाहियो नि। सरकारले त्यो त राम्रो ल्याएको छ, हेर्नुहोस्, त्यो त राम्रो कुरा, मान्छेको सुरक्षा सबभन्दा ठुलो कुरो हो। अहिले गएको वैशाख 12 गते शनिबार परे भए के हुन्थ्यो देशमा? कति विद्यार्थीको हताहती हुन्थ्यो?
आइतबार परेको हो।
नै सरी, आइतबार परेको भए त्यो शनिबार पर्थ्यो, सरी मैले सच्याएँ कि आइतबार अन्य विद्यालय लागेको अवस्थामा भएको भए के हुन्थ्यो? कल्पना गर्नुहोस् न यार, मान्छेको सुरक्षा जस्तो कुरा संवेदनशीलतासँग कम्प्रोमाइज हुनै सक्दैन। बरु उहाँहरूलाई सहयोग गर्नुपर्छ सरकारले पनि, किनभने नेपालीका छोराछोरी पढ्ने हुन् नि। हामी त पर चाइल्ड फन्डिङ यदि सरकारले लागत चाहिँ विद्यार्थीहरूलाई जसरी गरिरहेको छ नि, त्यो लागत नेपालीका छोराछोरीको नाममा उहाँहरूलाई पनि दिन्छन् भने आपत्ति छैन। तर उहाँहरूले मनोमालिन्य ढङ्गबाट शुल्कमा व्यवस्थापन गर्ने, आफ्नो आधिपत्य जमाउने होइन, इमोसनल ब्ल्याकमेलिङ गर्ने होइन, गरिबलाई फेरि गरिब बनाउने होइन, सरकार पनि निरीह भएर ठुलो ठुलो हेरेर बस्ने होइन, हस्तक्षेप गर्नुपर्छ उहाँहरूले पनि। यदि उहाँहरूले गलत गरेको छ भने, राम्रो गरेको भए उहाँहरूलाई स्याबासी गर्ने हो। तर उहाँहरू अहिले शैक्षिक सत्रको सुरु छ, उहाँहरूले शुल्क प्रस्ताव गर्नुभएको छ, कतिले दायरामा बस्नुभयो होला म जान्दिनँ, दायरामा नबस्ने विद्यालयहरूको छेउमा उहाँहरूले ठुलो ठुलो हेरेर के भन्छ यसलाई साक्षात्कार मात्र गरेर उहाँहरूलाई सुविधा दिनुभएको छ। यो पनि त भएको छ नि कुराहरू। यस्तोतर्फ जाउँ, समाजका विकृति विसङ्गति अन्त्य गरौँ। शिक्षा भनेको जीवन हो, हेर्नुहोस् है, मान्छे हो, परिवर्तन हो, रूपान्तरण हो। तर सबै नेपालमा जन्मेका मान्छेहरूलाई, नेपालीहरूलाई अवसरमा समानता दिनुपर्छ, प्रतिस्पर्धा दिनुपर्छ, त्यसको ग्यारेन्टी चाहिँ राज्यले गर्नुपर्छ, अधिकारको सुनिश्चितता र अधिकार स्थापित गर्ने काम गर्नुपर्छ।
म लवदेव सरसँग गएँ। नेपालको शिक्षा नीति र शिक्षालाई एकरूपतामा लैजाने र यो निजी र सरकारीको जुन ऊ छ नि, यो भागबन्डा छ नि, यसलाई एउटै दायरामा ल्याउन सक्ने नीति बनाउन सकिँदैन।
यसमा हामीले सोचेको अन्तिम बिन्दु के हो भन्दाखेरि जुन किसिमले हाम्रो सुप्रभात भण्डारीज्यूले राख्नु भएको छ, विद्यार्थी बिचको विभेदको अन्त्य हुनुपर्छ भन्ने नै हो। अब त्यसमा विद्यालयको कारणले विभेद जन्मेको अवस्था पनि छ अथवा हाम्रो कतिपय गराइ पनि नमिला हुनसक्छ, त्यसमा पनि सुधार गर्दै हामी गएका छौँ। तर मूलत हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि अब कुन विद्यार्थीले कहाँ पढ्छ भन्ने कुरा एउटा कुरा भयो, तर पद्धति भनेको त सरकारको एउटै हुन्छ नि। संस्थागत विद्यालय पनि त्यही सरकारी पद्धतिमा बसेको छ, बस्नुपर्छ। अब अरू सामुदायिक विद्यालयको पद्धति पनि त्यही हो। त्यस कारणले पहिलो कुरो के हामीले बुझ्नुपर्ने के आयो भने एउटा शिक्षा नीतिभित्र हामी सबै बसेका छौँ र त्यो शिक्षा नीतिको मूलत आफ्नो उद्देश्य बनाएको के हो भने विद्यार्थीको सर्वोपरि हित कसरी गर्ने भन्ने हो। उसको सिकाइको सुनिश्चितता गर्ने, विद्यार्थीलाई सुरक्षित किसिमको वातावरण निर्माण गर्ने र हामीले अभिभावकले जुन किसिमले लगानी गरेको छ त्यो लगानीको प्रतिफल दिने सुनिश्चितता पनि सरकारले गर्ने हो, गर्छ। र अर्को एउटा चाहिँ जुन कुरा आएको छ, अब अलिकति खाडल भयो, अब संस्थागत विद्यालयको सामुदायिक विद्यालयको बिचको आफ्नो खाडलको कुरा कसरी त्यसलाई आपूर्ण गर्ने भन्ने एउटा पक्ष भयो। अर्को कुरो चाहिँ संस्थागत विद्यालयको र सरकारको केही अलिकति सम्बन्ध त्यति धेरै सघन छैन भन्ने कुरा पनि आएको भएर मैले प्रश्नमा के भन्न चाहन्छु भने पहिलो कुरो त हामीले नियम कानुनको पालना गऱ्यौँ भने त्यो खाडलको कुरै आउँदैन, सबैले नियमभित्र बस्ने हो नि त।
नियम कानुनको कुरा गर्नुभयो, सचिवज्यूको बच्चा छन्, केटाकेटी छन्, कहाँ पढ्छन्?
के छ नि, के छन्? मेरो त अब हुर्किसक्यो, अब नातिहरूको कुरा होला। त्यसो भए
होइन, नातिहरू भए पनि तपाईँले पनि सरकारी स्कुलमा पढाउनु भयो कि निजी बोर्डिङमा पढाउनु भयो?
सामुदायिक सर्व होइन, सुन्नु, सामुदायिकमै पढेको हो, त्यसले गर्दाखेरि म आफू पनि अब सामुदायिकमै आएको, त्यसले गर्दा। तर एउटा कुरो के बुझौँ भने तपाईँहरू हल्का कुरा गरेर मात्रै पनि यो समाधान खोजिँदैन क्या। यसमा के हो भने विद्यार्थीले छनौटको चोइस त राख्छ नि त्यो त, तर हामीले के भने गुणस्तर भनेको सामुदायिक विद्यालयमा बढी छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो क्या। कहिलेकाहीँ हावादारी कुरा गर्दा धेरै यसको चाहिँ भ्रम सिर्जना हुन्छ।
होइन, सर्वसुलभ शिक्षाको नीति सरकारले बनाइरहँदा एउटा यो दरबार हाई स्कुलमा पढ्ने विद्यार्थीहरू यहाँ हुनुहुन्छ, अहिले सेन्ट जेभियरमा पढ्ने विद्यार्थीलाई यहाँ ल्याएर राख्यो भने तुलना हुनसक्छ?
सर्वसुलभ सो सुन्नु, तर कुरा के हो भने गुणस्तर भनेको सिकाइको कुरा हो क्या। त्यो चाहिँ सेन्ट जेभियरले गुणस्तर दिन्छ, दरबार स्कुलले दिँदैन भन्ने कुरा भ्रम हो नि त्यो त। गुणस्तर भनेको कुन शिक्षा जीवनसित जोडिन्छ भन्ने पनि हो क्या। नेपालको प्रतिनिधिमूलक शिक्षा कुन हो, नेपालको भविष्यलाई एउटा त्यो किसिमको अङ्गीकार गर्ने शिक्षा कुन हो भने त बुझ्नु पऱ्यो। त्यस कारणले कहिलेकाहीँ हामी के भ्रममा छौँ भने सामुदायिक विद्यालयको शिक्षा चाहिँ बेकममा हो अनि संस्थागत विद्यालयको शिक्षा राम्रो हो भन्ने किसिमको जो चाहिँ एउटा गलत किसिमको मनोवृत्ति छ, त्यसमा पनि हामीले चाहिँ फरक ढङ्गले चिन्तन गर्नुपर्छ भन्ने विनम्र अनुरोध हो। किनभने जुन शिक्षाले विद्यार्थीलाई अथवा हाम्रो नानीहरूलाई आफ्नो जीवनसित उसलाई चाहिँ अङ्गीकार गर्छ, भविष्यमा उसलाई चाहिँ त्यो किसिमको तयारी गर्नमा चाहिँ सहयोग पुर्याउँछ, त्यो शिक्षा पनि हो नि त। त्यसले गर्दाखेरि हो
अनि त्यसमा म सरलाई रिक्वेस्ट गरेँ, यो टहरोमा, यो घाममा यो टहरोमा बस्ने एउटा विद्यार्थीको मानसिकता र त्यो एसीमा बसेर पढ्ने विद्यार्थीको मानसिकता एउटै हुन्छ?
यसो एसीले मात्रै शिक्षाको सबै कुरा चाहिँ पुरा गर्छ भन्ने कुरो त भएन। त्यही भएर के मैले भने नेपालको जीवनशैलीमा जोड्नु पनि पऱ्यो नि शिक्षालाई। नेपाल त एसीबाट चल्दैन, नेपाल त त्यही साधारण जीवनशैलीमा चल्नु पऱ्यो। त्यही भएर स्कुलमा चाहिँ एसी चल्ने अनि चाहिँ जीवन चाहिँ नन एसी चल्ने त भएन नि त्यो त। त्यो कारण हामीले के बुझ्नु पऱ्यो भने हाम्रा विद्यालय नेपालको प्रतिनिधिमूलक अवस्थामा चल्नु पऱ्यो, जहाँ चाहिँ जे जीवनशैली छ त्यसबाट विद्यालय चल्नु पऱ्यो। त्यही भएर हामीले धेरै हाइफाईको कुरा गर्ने, त्यहाँ चाहिँ त्यो एकदम एयर कन्डिसन स्कुलको क्लासको कुरा गर्ने पनि भएन। नेपालको जीवनशैली जसरी चल्छ, घर परिवार जसरी चलाएको छ, त्यो किसिमको प्रतिनिधिमूलक विद्यालय हुनुपर्छ भन्ने पहिलो कुरा भयो। दोस्रो कुरो के हो भन्दाखेरि कहिलेकाहीँ हामीले के सोध्छौँ भन्दाखेरि एउटा जुन किसिमको विभेदता हामीले जन्मायो नि, जस्तो तपाईँले सोध्नुभयो नि सामुदायिक विद्यालयमा अब कर्मचारीका छोरछोरी नपढ्ने, शिक्षकका छोरछोरी नपढ्ने, तर त्यसको लागि पनि हामी नीति बनाउँदैछौँ। त्यही भएर हामीले के भनेको छौँ भने यो कुराको अब कानुनी रूपमा एकदमै दण्डात्मक हिसाबले लानु पनि त्यति सजिलो छैन, त्यो गर्नु पनि हुन्न, किनभने मान्छेलाई छनौटको अधिकार त रहन्छ। तर हामीले के भने आकर्षण थप्ने, सामुदायिक विद्यालयप्रतिको विश्वास जगाउने र हामीले अहिले पनि देखिरहनु भएको छ कतिपय अब्बल दर्जाका विद्यालय छन् जहाँ चाहिँ अहिले सामुदायिक विद्यालयप्रति आकर्षण बढेको छ, संस्थागत विद्यालय छोडेर पनि त आइरहेको छ नि त। त्यही हामीले गऱ्यो भने त्यो परिवर्तन सम्भव छ। हाम्रो चाहना के भने नेपाल बन्ने भनेको सामुदायिक विद्यालयबाट मात्रै हो। संस्थागत विद्यालयले 15%ले 20%ले नेपाल बन्दैन। तर नेपालको भविष्य भनेर सामुदायिक विद्यालयसित जोडिएको छ। तर हामीले जबसम्म सामुदायिक विद्यालयको रूपान्तरण गर्दैनौँ, त्यसको सबलीकरण हुँदैन, त्यति बेलासम्म नेपाल बन्दैन भन्ने हिसाबले हामी लागिरहेको छौँ।
कति समय लाग्छ त अब यो नेपाल बन्न?
हामीले पहिले पनि भनेका छौँ, हामी अहिले नयाँ एउटा कार्यशैलीमा अगाडि बढेका छौँ। शिक्षाको एउटा के जस्तै अब हामीले 18 बुँदे कार्यक्रम ल्याएका छौँ, त्यस्तै गरिकन विद्यालय शिक्षा विकास कार्यक्रम अगाडि सारेका छौँ। अहिले 7 वर्षीय योजनामा हामी गइरहेछौँ। त्यही भएर 7 वर्षको योजनाको अन्तमा अहिलेको जुन किसिमको एउटा हाम्रो केही मान्छेहरूमा असन्तुष्टि छ, जुन किसिमको सामुदायिक विद्यालयप्रति के भ्रम छ त्यसलाई तोड्ने र एउटा चाहिँ संस्थागत विद्यालयको जुन अहिले अलि हेर्दाखेरि चाहिँ अलि फरक ढङ्गको स्वरूप देखिया छ, त्यही हाराहारीमा अथवा त्यसभन्दा अब्बल दर्जाको सामुदायिक विद्यालयमा हामी रूपान्तरण हुन्छौँ भन्ने हाम्रो चाहिँ त्यो प्रतिबद्धता हो।
आदरणीय दर्शकवृन्द, हाम्रो आजको यो छलफलको पहिलो चरण हामीले यहीँ विश्राम लिएका छौँ र यो कार्यक्रममा जनसहभागिता पनि छ, विद्यार्थीहरूको सहभागिता पनि छ र यो जेठो स्कुलको प्राङ्गणमा हामी जनताका, अभिभावकका र विद्यार्थीका गुनासाहरू र हाम्रा प्रतिनिधिहरूसँग उहाँहरूले प्रत्यक्ष राखेका प्रश्नहरूको जवाफ पनि तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने एकैछिनको विश्राम। अब हामी प्रत्यक्ष यहाँ उपस्थित हुनुभएका अभिभावक, शिक्षक, विद्यार्थीहरूसँग जान्छौँ र उहाँहरूको गुनासो यहाँ नेपाल सरकारको प्रतिनिधि बनेर आउनुभएका सहसचिव लवदेव अवस्थी हुनुहुन्छ, अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी हुनुहुन्छ र निजी विद्यालय प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसी हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ र आफ्ना जिज्ञासाहरू हाम्रा प्रतिनिधि कोसँग राख्न चाहनुहुन्छ, तपाईँहरूलाई आफ्नो जिज्ञासा राख्न हामी अवसर दिन्छौँ।
मसँग दुई तिनवटा जिज्ञासा छ। लव सरसँग पहिलो जिज्ञासा, अस्ति मात्रै मैले एउटा टेलिभिजन सञ्चारमा अभिभावक सङ्घका अध्यक्ष सुभाष सरले चाहिँ सरकार र निजी विद्यालय मिलेर अभिभावकमाथि डकैती गरिराखेको समाचार सुने र यो कतिको सत्य हो? लव सरले त्यो सुभाष सरले पनि यसमा कसरी त्यो डकैती भयो त्यो र अनि लव सरले पनि सरकार र निजी विद्यालयहरूले चाहिँ अभिभावकमाथि कसरी डकैती गरिराखेको छ त्यो अलिकति प्रश्न पार्नु पर्यो। अनि अर्को जुन शुल्क निर्धारण छ, अहिले चाहिँ सबभन्दा समस्या के छ भने जिल्ला शिक्षा कार्यालयले शुल्क निर्धारण नगर्ने, अनि त्यहाँ पेस भएका शुल्कहरू चाहिँ विद्यालयले पेस गरेका शुल्कहरू त्यहीँ रहिरहने, अनि विद्यालयले मन परे शुल्क लिने, त्यसपछि चाहिँ विद्यालय 2-3 महिना चलिसकेपछि शुल्क निर्धारण गर्ने, अनि त्यसरी शुल्क निर्धारण गरेर अभिभावकमाथि त्यो के गरेको अथवा सरकारको त्यो नालायकपन हो कि होइन, त्यस चाहिँ व्यवस्थित गर्नुपर्छ कि पर्दैन, अथवा हाम्रो जुन शिक्षा ऐन अनुसार समयले मागमै शुल्क बुझाएर त्यो निर्णय गर्नुपर्ने त्यो कुराहरू पनि हुनुपर्ने।
अहिले भर्खरै पनि एकजना अभिभावकले बोलिसक्नु भएको छ। म यसै प्रश्न गर्न चाहेँ र तिनैजनासँग सायद के कुरा सुरुमा गर्न चाहन्छु।
अहिले विद्यालयहरूले प्रस्तावित शुल्क भनेर 30% सम्म बढाएर चाहिँ प्रस्ताव सम्बन्धित जिल्ला शिक्षा कार्यालयहरूमा गएको छ र त्यही प्रस्तावित शुल्क लिइसकेको अवस्था छ। नयाँ भर्ना गरेकाहरूको लिइसक्यो र नयाँ जाने जुन अब सञ्चालन हुँदैछ, धमाधम स्कुलहरू लागिरहेको छ र बिल बिजकमा पनि यो प्रस्तावित शुल्ककै चाहिँ बिल बिजक गइसक्यो। यो 30% बढेको अवस्थामा छ। यो स्वीकृत बिना नै निजी विद्यालयहरूले शुल्क लिने आधार कहाँबाट पाउनुभयो र यसमा मन्त्रालयले के हेरिरहेछ? र अर्को कुरा किताबको कुरा पनि म फेरि उठाउन चाहेँ। अहिले बजारमा एमआरपी बिनाको किताबहरू धमाधम बेचबिखन भइरहेको छ। अहिले पेजका कुराहरू गऱ्यौँ, कलरका कुरा गऱ्यौँ, ब्ल्याक एन्ड व्हाइटका कुराहरू गऱ्यौँ, जबकि किताबमै मूल्य छैन भने त्यो कलर कहाँबाट गर्ने, त्यो पेज कहाँबाट गर्ने? त्यहाँ अलरेडी त्यहाँ ठगी भइरहेछ, किताबमा एमआरपी छैन। राज्यले निकालेको जनक शिक्षाले पब्लिस गरेको किताबमा समेत एमआरपी नराखेर आएको छ। त्यो जनक शिक्षाले उत्पादन गरेको सामुदायिक विद्यालय मात्र जाने होइन कि यहाँ निजी क्षेत्रका विद्यालयहरूमा पनि केही कति कम्पलसरी किताबहरू जान्छ, त्यहाँ एमआरपी नहुँदा ती किताबहरूमा पनि ठगी हुने कामहरू भइरहेको छ। अनि अर्को कुरा अघि प्यासनको सरले भन्नुभयो कि विद्यालयमा व्यवस्थापन समिति छ, त्यहाँ अभिभावकको पनि प्रतिनिधित्व रहन्छ अरे, तर कस्तो अभिभावकको त्यहाँ प्रतिनिधित्व रहने हो? आम अभिभावकलाई त्यहाँ कहीँ पनि इन्टरटेन गर्न दिएको छैन। यहाँहरूले आफ्नो पकेटका अभिभावकहरू राख्ने, आफूले भनेका कुराहरू चाहिँ सुन्ने सुनाउने खालका अभिभावकहरू राख्ने र त्यहाँ रहेका आम अभिभावकहरूलाई तपाईँहरूले चाहिँ बाइकट गर्ने, उहाँहरूलाई सम्मिलितै नगराउने, यो कस्तो प्रकारको व्यवस्थापन समितिहरू कहाँ गठन भएको छ? यसको पनि मलाई जवाफ पाउँ भनेर म गर्छु। धन्यवाद।
क्रम फिसबाट भएन भने ड्रेसबाट असुल्नुहोस्, ड्रेसबाट नि असुल्ने भएन भने र कहीँ कतैबाट भएन भने पुस्तकबाट 20-25% रूपमा सीमित यो पब्लिकेसनको लिई भनेर पुस्तकको पब्लिकेसनबाट असुल्नुहोस्।
छलफलको एउटा चाहिँ जुन प्रारम्भ भएको छ, यहाँहरूलाई विशेष धन्यवाद छ। किन यो एउटा चाहिँ जुन हाम्रो सबभन्दा ठुलो चिन्ताको विषय भनेको के हो भने हामीले केही गरेको कुरा पनि जनताले त्यति धेरै ग्रहण गरेको देखिएन, अथवा जनताले पनि हामीले गरेको कुरो चाहिँ त्यति गरे पनि केही पनि भएन भन्ने किसिमको अभिव्यक्ति पनि आयो होइन। त्यसले ती दुइटै कुरा अत्यन्त अतिशयोक्तिपूर्ण हुन् जस्तो मलाई लाग्छ। केही पनि भएन, सबै कुरा खेर गयो भन्ने कुरा अत्यन्त यो भ्रम हो र हामीले सबै कुरा गरेका छौँ ठिक छ भन्ने कुरा हामी भन्दैनौँ। त्यस कारणले पनि हाम्रो के भने मैले दुईवटा कुरा भन्छु। जुन शोषणको हिसाबले अब पाठ्यपुस्तकको कारणले शोषण भयो, शुल्कका कारणले शोषण भयो, अथवा जुन अहिलेको व्यथिति छ त्यसलाई चाहिँ नियामक निकायले काम गरेन भन्ने किसिमको जुन गुनासो छ त्यसलाई नै सम्बोधन गर्ने गरिकन नेपाल सरकारले यही 2072 नयाँ निर्देशिका ल्याएर यसमा हाम्रो अभिभावकहरू संलग्न हुनुहुन्छ, त्यसमा व्यवस्थापक, सञ्चालक, प्याप्सन हेनप्याप्सन लगाएको उहाँहरूको पनि संलग्नता छ। उहाँहरूको सहमतिकै आधारले त्यसमा के अझै पनि छलफल गर्नुपर्ने, त्यसका प्रक्रियागत हिसाबले कुनै कुरा अझ भनौँ न अब सहमतिमा पुग्नुपर्ने कुरा हुन सक्छन्, तर सिद्धान्त त हामी सहमत भएरै यहाँ पुगेका छौँ। व्यवहारिक हिसाबले त्यो एउटा चाहिँ राम्रो उपलब्धि भयो। त्यस पछाडि जुन हामीले निर्देशिका बनायौँ त्यसको मूलभूत उद्देश्य बनाएको के भने शोषणलाई चाहिँ रोक्ने, जसले गलत काम गर्छ त्यो शोषण हुनै नदिने, र उसले शुल्क लिएको छ भने त्यो शुल्क बापतको सेवा लिनु पर्यो, अथवा पाठ्यपुस्तक पनि गुणस्तरको पाठ्यपुस्तक जानु पर्यो। त्यसकारण जहाँ त्यस्ता गलत प्रवृत्ति छन् त्यसलाई लगाम लगाउने, अङ्कुश लगाउने हिसाबले त्यो हामी एकदमै प्रतिबद्ध लागेका छौँ। त्यो लगाम लाउनु भनेको गलत प्रवृत्तिलाई चाहिँ रोक्ने हो, त्यसमा यहाँहरूको सहयोग चाहिन्छ। सरकार भने जम्मै बिग्रियो भने सबै सरकार, सरकार भने हामी सबैको संयुक्त एउटा उपज हो नि त त्यो त। त्यस कारणले अभिभावकले पनि त्यसमा सहयोग गर्नु पर्यो। दोष दिने बेला चाहिँ सरकारलाई दिने अनि अभिभावकले आफूसी गर्नु त भएन नि त। त्यस कारणले त्यसमा फेरि अरूलाई पन्छ्याउने भन्ने हिसाबले सरकार आफ्नो दायित्वमा कहिले पनि विचलन हुँदैन, गर्दैन पनि, तर यहाँहरूको सहयोग चाहिन्छ भन्ने एउटा कुरा मैले त्यो भने।
एकजना टिचरले मेरो छोरालाई मैले पढाएको विद्यालयमा मैले पढाउँदाखेरि मेरो छोरोको भविष्य छ भनेर सुनिश्चित हुने माहौलको त्यो वातावरण बनाउन नसक्नु त्यो टिचरको मात्र कमजोरी छैन होला नि त, त्यो त नीति निर्माणको कमजोरी छ। यो नीति निर्माण त स्थापना कालदेखि अहिलेसम्म सचेको छ र सर, तर तपाईँले अहिले फेरि भन्दै हुनुहुन्छ फेरि पनि नीति निर्माण हामीले सच्याउने छौँ। त्यो कहिले सच्याउने त? फेरि अर्को वर्ष सच्याउने? यो कुरा नीति निर्माणका कुरा भन्दा पनि तपाईँले अहिले स्पष्ट बुझ्ने भाषामा, किनकि अहिले हामी मात्र छैनौँ कि यो टेलिभिजनबाट प्रकाशन हुँदै गर्दाखेरि धेरैले सुन्दै हुनुहुन्छ। तपाईँले यही शैक्षिक सत्रबाट अहिले बहाना भुइँचालोको भयो होला, गएको सालमा त भुइँचालोको बहाना छैन, अहिले भुइँचालोका बहानाका कुरा गर्दै गर्दा हामीले धेरै कुराहरू भुइँचालोले देखाउन सक्छौँ होला, भुइँचालो एक वर्ष भयो गएको, यो भएन ऊ भएन भनेर। तर नीति निर्माणका कुराहरूलाई तपाईँले कुनैलाई बहाना नतोकिकन गर्न यो सक्यौँ भनेर गरेका कुरा त भनौँ न, नीतिका कुरा भन्दा पनि व्यावहारिक कुरा तपाईँले दिनुभयो भने राम्रो हुन्छ। यो नीति त पहिला पनि आउन्, अहिले पनि तपाईँले दिनुभयो भने परिवर्तन केही नै भएन, नीति केन्द्रित मात्र भयो। यो त प्रयोग के के भयो, प्रयोग केन्द्रित कुरा तपाईँले गर्नुपर्छ जस्तो लाग्छ सर।
नीतिमा हामीले आधारित भएर कार्यान्वयनमा जाने सन्दर्भमा चाहिँ अहिले हामीले जुन नीति ल्याएका छौँ, जुन निर्देशिका तयार भएको छ, त्यसले गलत प्रवृत्तिलाई रोक्छ भन्ने हाम्रो विश्वास हो। त्यसमा चाहिँ यहाँहरूको सहयोग चाहिन्छ, निगरानी यहाँले पनि गर्नु पर्यो भन्ने चाहिँ मैले त्यो आग्रह गरेको हो। अर्को कुरो विश्वासको जुन सङ्कटको कुरा छ, विश्वासको सङ्कट भनेको जुन अहिले हाम्रो सामुदायिक विद्यालयमा केही गिरावट आएको भन्ने अनुभूति गरिएको छ, त्यसलाई हामीले चाहिँ अब सुधार गर्दै लैजाने, पठन पाठनको स्तर माथि उकास्ने, हाम्रो विद्यालयको जुन स्वरूप छ त्यसलाई चाहिँ रूपान्तरण गर्ने र साथसाथै हामीले जुन किसिमले पठन पाठनका तौर तरिकाहरू छन् त्यसलाई व्यवस्थित गर्ने हिसाबले व्यापक कार्ययोजना तयार गरेका छौँ। त्यसमा चाहिँ केही पनि भएन भन्ने कुरा एकदमै भ्रामक हो। त्यसमा चाहिँ यहाँहरूले जुन भन्नुभएको छ, कहिलेकाहीँ हामी आफूले गरेको कुरो पनि देख्दैनौँ। मैले फेरि अनुरोध के गर्न चाहन्छु भने यो क्षेत्रमा खास गरी हाम्रो छिमेकी मुलुकहरूको तुलनामा अथवा हाम्रो संसारकै अहिले तुलना गर्नुहुन्छ भने पनि सहभागिताको हिसाबले, हाम्रो गुणस्तरका हिसाबले अथवा हामीले जे गरिरहेछौँ त्यो निराशाजनक छैन। हामीले हेर्दाखेरि चाहिँ केही पनि भएन भन्ने जस्तो लाग्छ, तर हाम्रा विद्यार्थीहरू संसारमा कुनै पनि विश्वविद्यालयमा पछाडि पर्दैनन्, जहाँ पनि प्रतिस्पर्धा गरिरहेको छ, त्यो हामीले देखाएको छौँ नि। यदि नेपालको हाम्रो उपज एकदमै कमजोर थियो, कामै थियो भने त सबै फेल भएर आउनुपर्ने थियो नि। अब्बल दर्जाको काम गरिरहेछन् भन्ने कुरा पनि बुझ्नु पऱ्यो नि। त्यसले गर्दाखेरि यहाँहरू जस्तो विद्यार्थीहरू पनि आफू सक्षम भएको, आफूले गरेको कुराको जुन ताकत छ नि, ताकतलाई बुझ्नुपर्ने हुन्छ। त्यस कारणले मैले एउटा अनुरोध के गर्न चाहन्छु भने यहाँले उठाएका कुराहरूमा जुन किसिमले हाम्रो सहकार्यको आवश्यकता छ त्यसलाई सरकारले त्यसलाई वातावरण निर्माण गरिदिने हो, त त्यसको जुन किसिमले संलग्नता, सहयोग, सद्भाव हुनुपर्ने हो त्यो चाहिँ अलिकति व्यापक रूपमा विस्तार गर्नुपर्छ भन्ने हिसाबले मैले त्यो कुरा जोड्नु खोजेको हो। अघि एउटा कुरो के आयो भने नदीका दुईटा किनारा भए अब फरक ढङ्गको हाम्रो धार भयो भन्ने कुरा त्यो चाहिँ एकदमै हामी कदाचित हुन दिन्नौँ, हुनुहुन्न भन्ने नै हो। गलत प्रवृत्ति छन् त्यसलाई रोक्ने भन्ने हाम्रो प्रयास रहन्छ। तर त्यसको लागि पनि मैले अनुरोध गरेँ, हाम्रो अलिकति यहाँहरूको क्रियाशीलता चाहिन्छ। निर्णय गर्दा अभिभावकको निर्णय पनि ठुलो हो नि त। अभिभावकले निर्णय गर्दा चाहिँ एउटा निर्णय गर्ने, अनि त्यसपछि त्यो निर्णयको बारेमा फेरि चाहिँ सबै कुराको दोष त सरकारलाई दिनु पनि भएन नि। सरकारले भनेको कुरो कहिलेकाहीँ विश्वास पनि गर्नु पर्यो। हाम्रो विश्वास भनेको के भने हामी सामुदायिक विद्यालयको रूपान्तरण गर्छौँ, त्यसमा विश्वास जगाउँछौँ, शिक्षक साथीहरू, प्रधानाध्यापकको विशेष व्यवस्था गरेर चाहिँ हामी त्यसलाई एउटा चाहिँ देखिने गरिकन परिणाम निकाल्छौँ भन्ने मैले हामीलाई चाहिँ अहिले भएको अनुभूति गराउन चाहिँ हामी प्रयास गरिरहेछौँ। र यसको लागि मैले अघि पनि भने हाम्रो हरेक किसिमको त्यसको लागि लाग्ने लगानीको हिसाबले उत्पादकत्व बढाउने र हाम्रा नानीहरूको जुन भविष्य छ त्यसलाई एउटा सुनिश्चित हुने आधार तय गर्छौँ भन्ने किसिमले हाम्रो प्रतिबद्धता रहन्छ भन्ने मैले त्यो अनुरोध गरेँ।
उहाँहरू विद्यार्थीहरू अधिकारको लागि लड्नुभएका विद्यार्थीहरू र शुल्ककै कुरामा पनि गत वर्ष वैशाख 6 गते नेपालका प्रमुख विद्यार्थी सङ्गठनहरूले शिक्षा मन्त्रालयमा रातको 12 बजेसम्म बसेर शुल्कको लागि डायलग गर्दा हामी पनि त्यहाँ थियौँ। अब यो के गर्यो के गरेन भन्ने कुरा समाजले मूल्याङ्कन गर्ने कुरा हो। जहाँसम्म मेरो व्यक्तिगत प्रश्न छ, हाम्रो प्रक्रियागत रूपबाट हामी अध्यक्ष हुने कुरा र यो सामाजिक सङ्गठन र स्वयंसेवी सङ्गठन हो, यो चाहिँ बुझिदिन आग्रह गर्छु। हाम्रो सङ्गठन भनेको कम्प्लिट विशुद्ध सामाजिक सङ्गठन र स्वयंसेवीहरूको सङ्गठन हो र त्यसको एउटा प्रक्रियागत रूपबाट हुन्छ। र उहाँको महत्त्वपूर्ण प्रश्न चाहिँ फेरि के आयो भने वास्तवमा नेपाल भूगोलको हिसाबले मेचीदेखि महाकालीसम्म जुन छ, माथि हिमालदेखि तल तराईसम्म, त्यहाँ जन्मेका बच्चाहरू वा नेपालीका सन्तानहरूले शिक्षा पाउने आजको युगको जुन एउटा आवश्यकता हो र एउटा अधिकार हो नि, त्यो अधिकार कस्तो शिक्षा पाउने भन्दा गरिबलाई गरिब बनाउने, कमजोरलाई कमजोर बनाउने शिक्षा होइन, उसलाई प्रतिस्पर्धा गर्न सक्ने शिक्षा बनाउने हो। यो दरबार हाई स्कुलमा पढ्ने विद्यार्थीहरूले नेपालमा राणा शासन विरुद्ध लडेका हुन् अघि। त्यस कारणले एउटा चेतनामूलक काम गरे, उनीहरूलाई देशका लागि परिवर्तन गरे, ठुलो ठुलो काम पनि भयो। आज दरबार हाई स्कुल जस्ता स्कुलहरू के भयो, भाषामा अन्यथा भए क्षमा गर्नुहोस्, कमजोर मान्छेहरू पढ्ने ठाउँ भन्ने किसिमको मनोविज्ञान बनायौँ। कसले बनाएको यो? तपाईँले, मैले, हामीले मात्र हो? राज्य व्यवस्था संयन्त्रले होइन। यहाँनिर 98 अर्ब रुपियाँ बजेटको विनियोजन भएको छ। दरबार हाई स्कुल होइन, दरबार हाई स्कुल जस्ता विद्यालयहरूको व्यवस्थापनमा खर्च भएका छन्। कसको पैसा हो त्यो? कसका निमित्त ल्याएको पैसा हो त्यो? नेपाली जनतालाई गरिब बनाउन ल्याएको? गरिबलाई गरिब बनाउने, गरिबलाई अवसर दिने हो, उसलाई समानतापूर्वक न्यायपूर्वक हेर्ने हो र राज्यले उसलाई शिक्षाका माध्यमबाट प्रस्फुटन गराएर संसारसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउने हो। अहिलेको शिक्षाले त्यो गरेको छ।
हामीले पनि विभेद गरिरहेका छौँ। म केदारजीलाई पनि भन्छु, हामीले पनि विभेद गरेका छौँ। 80% नेपालीका छोराछोरीका कुरा गरेनौँ हामीले। 80% नेपालीका छोराछोरी बिग्रियो भने भोलिको नेपाल के हुन्छ? नयाँ नेपाल त्यही हुन्छ, ध्वस्त हुन्छ, ध्वंस हुन्छ। त्यस कारणले 80% नेपालीका छोराछोरी बलियो बनाउने भनेको सामुदायिक विद्यालयले बलियो बनाउने, निजी विद्यालय आफै ठेगान लाग्छन्, त्यसको चिन्तै नलिनुहोस्। अहिले त घाँस काटेर पनि सहरी क्षेत्रमा बसेका मानिसहरूले अभिभावकको एउटा सपना छ, यस्तो स्कुलमा पढायो भने हामी सिद्धिन्छौँ भन्ने चिन्तन आयो। गलत चिन्तन हो त्यो, गलत मनोविज्ञान हो। त्यहाँ सुधार कसले गर्ने त? त्यहाँ पढाउने मास्टरले पनि गर्नु भएन, सरहरू जस्तो शिक्षा मन्त्रालयमा बस्ने नीति निर्माताले नि गर्नु भएन, हामीले पनि गरेनौँ। परिणाम यस्तो आयो नि त। अनि तमाम रूपमा समाजको मनोविज्ञान चाहिँ धुमिल्याएर लाने अनि नेपालीका सपना चाहिँ बाँडेर आज सारा सरकारले गरेको लगानीको प्रतिफल पनि नआउने। कसको कुरा गरिरहेका छौँ हामीले? धन्यवाद छ नेपाल विद्यार्थी सङ्घका भाइलाई। म त्यस कारणले सरकारले त्यो किसिमको उपयुक्त नीति ल्याओस्, हामी प्रतिस्पर्धामा विश्वास गरौँ। हेर्नुहोस्, प्रतिस्पर्धा गर्दा एउटा दौडमा राख्नुहोस् मान्छेलाई, दौडमा बस्न दिनुहोस् के, दौडमा बस्न नदिने, हातखुट्टा बाँधेर दौड भन्ने, दरबार हाई स्कुल जस्तोमा पढ्ने विद्यार्थीहरूको हातखुट्टा बाँधेर दौड भने हो, अनि यी दौडिन सक्छन्?
लवदेव सर।
तर म यो पनि अनुरोध गर्न चाहन्छु, वास्तवमा यतिखेर निजी विद्यालय भनेको सम्पूर्ण नेपाली जनताको आकर्षणको केन्द्र बनेको छ। हिजो हुँदा खाने हुने खानेहरू पढ्थे भने अहिले हुँदा खानेहरू पनि र गिटी फोड्नेका बालबालिका पनि निजी विद्यालयप्रति आकर्षण हुनुभएको कुरा वास्तविकता हो। क्रय शक्ति कमजोर छ र पनि उहाँहरूको पनि सपना छ कि निजी विद्यालयमा पढाएर मेरो बच्चालाई म एउटा देशको एउटा सक्षम नागरिक बनाउँछु भन्ने हरेक अभिभावकको चाहना छ। सरकारको कुनै पनि सहयोग छैन नागरिकहरूलाई र सक्षम असक्षम के अरे आर्थिक रूपले सक्षमता नभए पनि पढ्नुपर्ने बाध्यताहरू छन्। त्यहाँ दुःख छ, पीडा छ, त्यहाँ आक्रोश छ, सबै कुराहरू छन्। र साथीहरूलाई भन्न चाहन्छु कि आज दसौँ हजार विद्यालयहरूभित्र चाहिँ सम्पूर्णमा दुधले धोएका छन् म भन्न चाहन्न। काम गर्ने क्रममा केही कमी कमजोरी भएका हुन सक्छन्, यसलाई अनुगमन गरेर यसलाई करेक्सन गर्न जरुरी हुन्छ र भोलिका दिनमा यो करेक्सन हुनेछ भन्ने कुरामा म विश्वास पनि दिन चाहन्छु। त्यहाँ भएका कमी कमजोरीको विषयमा जहाँसम्म यो क्षेत्रले गरेका महत्त्वपूर्ण उपलब्धिहरू छन्, त्यो उपलब्धिको विषयमा पनि हामीले कुरा गर्न जरुरी छ। आज किन निजी विद्यालय आकर्षणका केन्द्र बनेका छन् भन्ने विषय पनि सरकारको आज 98 अरबभन्दा बढी खर्च हुँदा पनि रिजल्ट राम्रो छैन, तर निजी विद्यालयले न्यूनतम शुल्क लिएर पनि 100% रिजल्ट दिन सकेको छ। यो विषय आज अध्ययनको विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा अभिभावकको आकर्षण छ, यसमा समाजको आकर्षण छ। यसका लागि राज्यले अब सब्सिडी दिएर हुन्छ कि के हुन्छ, गरिबका जनतालाई पनि यहाँ पढ्ने वातावरण निर्माण गर्नुपर्छ र पब्लिक प्राइभेट पार्टनरसिपका कन्सेप्टहरू ल्याउनु जरुरी छ भन्ने मलाई लाग्दछ। र जुन किसिमका पीडाहरू, जुन किसिमका यहाँ कुराहरू उठेका छन्, जहाँसम्म कमी कमजोरीका विषयहरू छन्, सङ्गठनको तर्फबाट म प्रतिबद्ध हुन चाहन्छु कि यस्ता कमी कमजोरीलाई आगामी दिनमा हटाउनु पर्दछ।
आफूले पढेको विद्यालयमा बच्चा पढाउने शिक्षक पनि हुँ भन्दा गर्वको अनुभूति गर्दछु। मेरो प्रश्न मन्त्रालयका प्रतिनिधिज्यूलाई, हामीले गत वर्ष भूकम्प आएपछि अनेक अन्डसन्ड थप्दै यो ग्राउन्डमा दुईटा विद्यालयका क्लासहरू चलायौँ। यो वर्षको कार्यक्रम त सकियो, अब नयाँ वर्ष नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। हामीले बाहिर असुरक्षित भनेर रातो कार्ड दिएको भवनको पनि भित्री कक्षा प्रयोग गरेर कक्षा चलाएका छौँ भन्दाखेरि दुःख लाग्छ। तर बाहिर लिएर आएर विद्यार्थीलाई सुरक्षितपूर्ण कक्षा राख्नका लागि दुईटा विद्यालयका कक्षाहरू यो प्राङ्गणमा सञ्चालन गर्नका लागि ठाउँको अभाव छ। अब प्रतिनिधिज्यूले 3 वर्षभित्र विद्यालय बन्द छ भन्नुभयो। 3 वर्ष लागेर विद्यालय बन्दासम्म हामीले पछि पानी पर्दा हाम्रो यो बरन्डा यो वर्षबाट भत्किन थाल्छ, यतापट्टि कक्षा कोठाहरू छैनन्। अहिले पनि हामीले 10 र अर्को एउटा क्लासभित्र चर्किएको भवनमा आउने सम्भावित खतरालाई मोलेर चलाइरहेका छौँ। अब हामी त्यसरी भित्र बसेर कक्षा चलाउन बाध्य हुनुपर्ने हो कि अथवा हाम्रो कक्षा सुचारू रूपले सञ्चालन गर्नका लागि यो माहौल अगाडि अथवा पछाडि यहाँ मिल्ने अवस्था रहन्छ? कृपया स्पष्टसँग भनिदिनु होला एउटा कुरो। अर्को, हजुरहरू बसेको माथिबाट रहेको यो बुर्जाको 3वटा पिलरको अवस्था हेरिदिनु होला। यो पिलर भत्काउनका लागि हामीले अनेक अनुनय विनय गऱ्यौँ, तर आजसम्म त्यो पिलरको एउटा इँटा पनि भत्किएको छैन। हामीलाई यो असुरक्षित अवस्थामा बिल्डिङको यतापट्टिका भवन के अरे कक्षाहरू त सुरक्षित छन्, बच्चाहरू यता जानु पर्दैन, तर हाम्रा उतापट्टिका कक्षाहरू यो ढोकाबाट जाँदाखेरि बच्चाहरू जाँदा जाँदै गर्दा फेरि अर्को कुनै पराकम्पनले यो झरेर बच्चाहरूको त्यहाँ भोलि दुर्गति भयो भने त्यसको जिम्मेवारी हामीले लिने कि मन्त्रालयले लिने कि अथवा कसले लिने?
पहिलो कुरो के भन्दाखेरि हामीले पुनर्निर्माणको कामलाई प्रधान पक्ष मानेर विगतमा हामीले एक वर्ष खेर फालेको अवस्था पनि छ, त्यसले गर्दा त्यसलाई पनि अब द्रुत गतिमा अगाडि लाने र त्यो एक वर्षभित्र हामी त्यतिकै बस्यौँ केही पनि गरेनौँ भन्ने कुरा होइन। त्यसको लागि चाहिने नक्साको काम, त्यसको लागि स्रोतको व्यवस्थापन, सबै तयारीका कुरा चाहिँ हामीले पुरा गरेका छौँ। अब यो वर्षलाई निर्माण वर्ष भनेर चाहिँ हामीले घोषणा गरेका छौँ। अब वैशाख 12 गते जुन हाम्रो विगतको विपद हामीले अनुभूत गरेका छौँ, त्यो अनुभूतलाई चाहिँ एउटा हामीले प्रतिबद्धतामा रूपान्तरण गरेर विद्यालयको पुनर्निर्माणको काम पनि अगाडि बढाउने, यस्ता अरू विद्यालय छन् त्यसलाई पनि व्यवस्थित गर्ने हिसाबले हामीले त्यो कुरा चाहिँ एकदमै सुनिश्चित आधार तयार गरेका छौँ। तर एउटा कुरो के भन्नुभयो यहाँले भन्दाखेरि अस्थायी टहराको व्यवस्था गरे पनि अब यहाँ भवन बन्ने बेला चाहिँ नानीहरू यहीँ राख्न सक्दैनौँ। त्यसको लागि तत्काल हामीले चाहिँ यो वैकल्पिक व्यवस्था गरेर कक्षा कोठाको पठन पाठन हुन्छ। अनि त्यसमा यहाँ दुइटै विद्यालय सँगसँगै लाने कि अथवा के गर्ने भन्ने बारे यहाँहरूको पनि केही त्यसमा राय परामर्श चाहिन्छ। हामीले सोचेको के हो भन्दाखेरि जुन धरोहर बोकेर हामी आएछौँ त्यो धरोहरकै आधारले अगाडि बढौँ भन्ने चाहिँ हाम्रो चाहना हो। त्यही कारणले त्यो धरोहरलाई हामीले चाहिँ व्यवस्थापन गरेर दुइटै किसिमको कार्यक्रम एउटै विद्यालयमा चलाउन सकिन्छ। पछाडि मैले हेरेको छु त्यो ठाउँ प्रशस्त छ, विद्यालय बरु पछाडि सारिदिने, अगाडिको एउटा खुला ठाउँको उपयोग गरेर त्यो व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले हामीले छलफल गरेका छौँ। त्यो प्राविधिक कुरा पनि त्यसमा जोडिन्छ, मैले मात्रै भनेर पुग्दैन। यो खतराको लागि हाम्रो चाहिँ पुरातत्व विभागसित पनि यो अन्तर सम्बन्धित छ। यसको धरोहर भनेको चाहिँ अब पुरातात्विक वस्तु भइसकेका कारणले जुन विगतको विरासत छ त्यसलाई हाम्रो मात्रै निर्णयले निर्णयमा अन्तिम रूप हुँदैन। तर तपाईँले शिक्षा मन्त्रालय हामीलाई शिक्षा विभागमा सम्पर्क गरेर अहिले हाम्रो पुनर्निर्माणको एउटा छुट्टै एकाइ पनि बनेको छ, त्यो एकाइमा सम्पर्क गर्नु अथवा महिला भेट्न आए पनि हुन्छ, भेट्न आउनुहोस्। त्यसको लागि वैकल्पिक हिसाबले पुनर्निर्माण प्राधिकरणसित समन्वय गरेर तत्काल यदि त्यसलाई हामीले विगतको जुन एउटा चाहिँ हाम्रो धरोहरलाई सञ्चित गर्ने र वैकल्पिक किसिमको व्यवस्थापन गर्न सकिन्छ भने त्यो हामी गर्छौँ। नानीहरूका लागि धेरै खतरा रहने हिसाबले यो गर्न सकिँदैन त्यो त। तर त्यसको लागि स्वीकृति चाहिन्छ। स्वीकृति बेगर चाहिँ के भने यो विगतको धरोहर भएको कारणले धरोहरको सम्पत्तिलाई हामीले चाहिँ सुरक्षित राख्नुपर्छ। त्यसको आधिकारिक जो संस्था छ त्यो संस्थाको स्वीकृतिले मात्रै यसलाई चलाउनु पाउने भएको कारणले एउटा कानुनी प्रक्रिया हामीले पुरा गर्नुपर्छ। त्यसको लागि मलाई सम्पर्क गर्नुहोस्, म सहज गर्छु यसलाई।
यहाँ कुरा सरको सुरुदेखि नै मैले यो कुरा सुनेको छु कि यो दरबार स्कुलको भवन भत्किएकोमा यसलाई प्राथमिकताको यो कार्यविधि पनि बनेको छ। यो कार्यविधि पनि सरले 3 वर्षमा भन्नुभयो। यो कार्यविधि बनेको कुरा आज म प्र भएको नाताले पनि मलाई कुनै किसिमको इन्फर्मेसन के यो कार्यविधिमा सरहरूको आफ्नै पुरै शिक्षा मन्त्रालयले आफैले पुरै सबै कुरा गरेको हो कि हामीहरूको व्यवस्थापन समिति वा प्रलाई पनि केही जानकारी छ कि? अर्को कुरा, पुरै भत्किसकेपछि त खास डर लाग्दैन, पनि अप्ठ्यारोको बिचमा पनि पढाउन सकिन्छ, तर यस्तो खण्डर जस्तो बनेको ठाउँमा जुन कुनै पनि बेला चाहिँ भत्किन सक्छ त्यसको अगाडि हामीहरू पढाइराखेका छौँ। त्यो जति बेला पनि मनस्थिति बिग्रेकै हुन्छ, त्यसमा विद्यार्थीहरूले गर्न सक्दैन। र हाम्रो अर्को मित्र साथीले उठाइसक्नु भएको छ, मानव एकछिनको लागि हामीले डराएर भए पनि यहाँ बनाउँ, टिएलसी बनाइराखेका छौँ, तर सबै कक्षाहरू सञ्चालन गर्ने ठाउँ नै पुगेको छैन। अहिले पनि एक वर्ष त हामी चलायौँ जसो तसो, अर्को वर्ष पनि ठाउँ नपुगिकन पनि चलाउन चाहन्छौँ, तर त्यो पनि पुग्ने अवस्था छैन। यस्तो अवस्थामा अबको 3 वर्ष मलाई त लाग्दैन त्यो मेलम्ची खानेपानी जस्तै हुन्छ, यो 10 वर्षमा पुग्छ होला। तैपनि अब जति दिन हुन्छ, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, जति दिन हुन्छ, के हामीहरूले चाहिँ यस्तै कक्षा कोठामा पनि भित्र पनि पढाउन असुरक्षित भएर सरहरूले चाहिँ नगर्नुहोस् भन्ने, बाहिर हामीसँग ठाउँ छैन क्लास कहाँ लिने, कि त हामी बाहिर जानुपर्ने हो, कि त हामीले दुईवटा क्लासलाई एक ठाउँमा मर्ज गरेर चलाउनु पर्ने भयो, वा कि त हामीले दुईवटा कक्षालाई एक ठाउँमा राखेर चलाउनु पर्ने भयो, के गर्न सकिन्छ होला त? त्यसको व्यवस्थाको लागि हामीसँग कमसेकम हामी त शिक्षा मन्त्रालयमा कतिचोटि धायौँ, तर कुनै पनि आन्सर चाहिँ आएन अहिलेसम्म। त्यसको लागि शिक्षा मन्त्रालयसँग मेरो
मैले राख्नु कि म छोटकरीमा राख्छु, होइन धेरै कुरा म बोलिसकेको छु।
अब यहाँसँगै सम्बन्धित भएको भएर
एकदमै धेरै धन्यवाद छ, महत्त्वपूर्ण कुरा राख्नु भएको छ। मैले प्रारम्भिक हिसाबले जुन हामी छलफलको एउटा क्रममा छौँ, नेपाल सरकारले निर्णय गरेको कुरा चाहिँ अब जुन सरोकारवालासित संलग्नै नहुने भन्ने कुरा छैन प्रत्यक्ष रूपमा। अब त्यसको लागि प्राविधिक कुराको काम चाहिँ हामीले सम्पादन गरिसकेका छौँ। त्यसलाई चाहिने टाइप डिजाइन भन्छौँ हामी, विद्यालय कस्तो डिजाइनमा बनाउने, त्यसको स्वरूप कस्तो हुन्छ भन्ने किसिमको हाम्रो त्यो प्राविधिक तयारी हो। त्यसको लागि चाहिने साधन स्रोतको व्यवस्थापन त्यो भइसकेको छ। त्यसको लागि चाहिँ धेरै हामीले कन्सल्टेसन गर्ने भन्दा पनि गृह कार्यको कुरा चाहिँ हाम्रो पक्षको कुरा भयो। अब जब निर्माणको काम सुरु हुन्छ, यहीँ यहाँहरूकहाँ भिजिट गर्ने हाम्रो प्राविधिक साथीहरू पनि आउनुहुन्छ, हाम्रो अरू यहाँको शिक्षाको कार्यालयको साथीहरू पनि यहाँ आएर तपाईँहरूसित सल्लाह गरेर यहाँहरूको सहमति र अनुमतिले मात्रै त्यो कुरा अगाडि बढ्छ। त्यस कारणले फेरि यो विद्यालय एउटा विशिष्ट परिस्थितिमा छ, यसको पुरातात्विक महत्त्व छ, एउटा त्यो कुरा पनि भयो। अर्को ठाउँको लागि पनि हामीले वैकल्पिक यहाँ धेरै हामीले चाह्यौँ, जस्तै यतापट्टि जमलको जग्गा विश्वविद्यालयको छ, त्यसलाई पनि हामीले खोज्ने हिसाबले त्यो प्रयास गऱ्यौँ, त्यो पनि त्यति धेरै हाम्रो सफलता अहिलेसम्म पाइएको छैन। तपाईँलाई भन्दा हामीलाई बढी चिन्ता छ, लागिरहेछौँ। तर अब यो यदि सेन्टरमा छ, ठाउँ पनि नपाउने, वैकल्पिक व्यवस्था गर्न सकेर यो निर्माणको काम ढिला हुनुमा एउटा त्यसले पनि केही भनौँ न अब समस्या सिर्जना गरेको छ। तर हामीले कुनै न कुनै व्यवस्था गरेर जहाँ जसरी हुन्छ, भाडामा लिएर हुन्छ कि अथवा अरू वैकल्पिक व्यवस्था, किन विद्यालय बनाउनुपर्छ भन्नेमा कुनै दुविधा रहेन र विद्यार्थीहरूको सुरक्षाको पनि सुनिश्चितता गर्नुपर्ने हुन्छ। त्यस कारणले हामी अझ पनि खोजिरहेछौँ ठाउँको एउटा प्रबन्ध हुने बित्तिकै वैकल्पिक किसिमको व्यवस्था गरेर जुन यहाँले भन्नुभएको छ सरोकारवालासित छलफल गरेर मात्रै यो कुरा निर्धारण हुन्छ। र अर्को कुरो मैले पहिला पनि भनेको छु, पुरातात्विक महत्त्वको यो भवन भएको कारणले यो प्राविधिक निर्णयले मात्रै पुग्दैन, जुन किसिमको यसको चाहिँ आफ्नो धरोहर छ त्यसलाई संरक्षित गर्ने पनि दायित्व भएको कारणले यसको बनावट, यसको स्वरूप हामीले धेरै किसिमले चाहिँ त्यसमा आफू खुसी बनाउन पाइँदैन। ती सबै कुराको विश्लेषण गरेर पुनर्निर्माणको काम चाहिँ हामीले अगाडि बढाउँछौँ। त्यस
आगो लागिसकेपछि इनार खनिन्छ कि आगो लाग्नुभन्दा अगाडि नै त्यो व्यवस्थापन गरिन्छ? पहिला म हाम्रो शिक्षा मन्त्रालयबाट आउनुभएको प्रतिनिधिज्यूलाई एउटा प्रश्न यो राख्छु। दोस्रो, नीति र नियमका कुरा गर्नुहुन्छ। यो मुलुकमा म त यता उता हेर्दाखेरि कतै शिक्षा मन्त्रालयले मानव तस्करी त गरिरहेको छैन। धनीका छोरालाई चैनै चैन, विदेश अमेरिका र जापान, गरिबकालाई खाडी मुलुक, र ती पनि एसएलसी पास गर्न नसक्नेलाई यहीँ गाउँमा नै हली र गोठालो बनाउने काम त शिक्षा मन्त्रालयले गरेको होइन। एउटै नेपालीका छोरा दुईटा एउटै नागरिकता पाउँछौँ हामी। कोहीका छोराहरूले शिक्षा पाउँछौँ, कदेखि ज्ञान पाउनलाई 4-6 वर्षमा पनि उसले किताब देख्न पाएको हुँदैन, धुलोटोमा लेख्नुपर्छ भने त्यही मुलुकको त्यही नागरिकको छोराले जन्मेको दिन ल्यापटपबाट चलाउने शिक्षा यही देशमा कसरी आयो? एउटै नेपालीका छोरा हो कि होइनन्? भ्रमको खेती नगर्दा राम्रो हुन्थ्यो। कुनै पनि भवन बनाउँदा भवन निर्माण ऊ भन्ने हाम्रो जिल्ला भवन निर्माण छ, शिक्षाले त्यसै सम्बन्ध राखेर बनाउँछ क्यारे मैले बुझेअनुसार। चिलीमा भूकम्पको ऐतिहासिक कुरा गरेर राखिदिनुहोस्। यो स्कुललाई यत्तिकै राखेर राज्यले चाह्यो भने तुरुन्त 2 दिनमा अर्को ठाउँमा व्यवस्थापन गर्न सक्छ। हिजो सिंहदरबारमा भूकम्प जाँदा प्रत्येक मन्त्रालय चौरमा व्यवस्थापन गर्न सक्ने राज्य आज हाम्रा भविष्यका कर्णधारहरूलाई तपाईँहरू आज यो च्यानभित्र राखेर जतिखेर भत्किन सक्ने खण्डारभित्र राख्ने, मलाई आज अर्को एउटा पीडा लागिरहेछ। हामी त बाहिर छौँ, हामी त मर्दैन किन? तपाईँ मन्त्रालयबाट आउनुभएको अभिभावक सङ्घको प्राइभेट स्कुलको चाहिँ त्यहाँ बस्नु भएको छ, भुचाउन जाला झर्ला, तपाईँहरू अगाडि आइदिनुहोस्। तपाईँहरूलाई जनताको चिन्ता छैन, तपाईँहरूलाई आफ्नो बच्चा र भविष्यको चिन्ता छ। आकाशबाट खस्न लागेको टिचरले कुन मानसिकताले पढाउँछ? पहिला टिचरलाई पढ्ने।
मेरो नाम चाहिँ राजन दास बानिया हो। तपाईँले भन्नुभयो यो 9000 टहरा बनाउनु भयो, एकताल त्यो टहराभित्र छिरेर पढी हेर्नुहोस् होइन, त्यो पानीको आवाज कस्तो आउँछ अनि यो भूकम्पले बच्चाहरूलाई कति तर्साउँदो रहेछ, त्यो एकताल हेरी हेर्नुहोस्, आफै महसुस हुन्छ सर।
जुन यहाँले कुरा राख्नु भएको छ, पहिलो कुरो चाहिँ हाम्रो जिम्मेवारीको कुरा। मैले भने यसको वैकल्पिक व्यवस्था हुन्छ, गर्नुपर्छ, तर त्यसको लागि के भने अब स्थानको अभाव छ, विभिन्न अरू प्रबन्ध नगरिकन त्यतिकै अब हामीले चाहिँ अस्तव्यस्त पार्ने कुरा पनि आउँदैन भन्ने हिसाबले हामीले यो भवनको प्रयोग नगर्ने, वैकल्पिक एउटा टहराको प्रयोग गर्ने भने चाहिँ त्यस कारणले भनेको हामीले 12,000वटा त हामीले त्यस्तै टिएलसी बनाएर काम चलाइरहेछौँ। हाम्रो चाहना चाहिँ के भने त्यो टिएलसीमा सधैँ टेम्पोररी लर्निङ सेन्टर अस्थायीमै विद्यार्थीहरू बसुन्, सधैँ त्यसको चाहिँ अस्तव्यस्त अवस्था होस् भन्ने हामीले त्यो चाहना राखेका छैनौँ। त्यसको चाहिँ स्थायी समाधान खोज्ने हिसाबले अग्र अधिकार दिएर हामीले हरेक विद्यालय, यहाँले भन्नुभयो हाम्रो 9000 विद्यालयको हामीले सबै सर्वेक्षण गरेर त्यसको एकदमै विस्तृत अध्ययन गरेका छौँ। त्यसलाई कसरी विकल्प दिने, कुन विद्यालयलाई कुन किसिमको पुनर्निर्माण चाहिन्छ भन्ने सबै कुराको हामीले काम गरेका छौँ। त्यसले गर्दाखेरि केही पनि गरेन भन्ने भन्दा पनि हाम्रो चाहिँ एउटा गति अगाडि बढेको छ।
र अबको जुन आगामी वर्ष त्यसमा चाहिँ विशेष गरिकन हामीले अत्यन्त धेरै ज्यादा मेहनत गरेर चाहिँ सबै विद्यालयको यो जुन वैकल्पिक अहिलेको व्यवस्था त्यसलाई एउटा स्थायी समाधान खोज्ने र अलिकति हामीले चाहिँ जुन ठाउँमा चाहिँ 3 वर्ष 4 वर्ष लाग्न सक्छ त्यसको लागि एउटा किसिमको कार्यविधि भयो।
विद्यार्थी, शिक्षक, अभिभावक सबैका जिज्ञासाहरू सुन्यौँ र यहाँ हाम्रा अतिथिज्यूहरूले त्यसको जवाफ पनि दिनुभयो। हाम्रो उद्देश्य एउटै हो र हाम्रो लक्ष्य भनेको र हाम्रो एउटा अठोट भनेको माउन्टेन टेलिभिजनको यस्ता समस्याहरू अब समस्याका रूपमा होइन, समाधानको रूपमा अगाडि बढ्नुपर्छ र समाधानका लागि के के उपाय हुन सक्छन्। जस्तो आज हाम्रा अतिथिमध्ये नेपाल सरकारका प्रतिनिधि पनि हुनुहुन्छ, अभिभावकका प्रतिनिधि पनि हुनुहुन्छ र निजी विद्यालयका प्रतिनिधि पनि हुनुहुन्छ। उहाँहरू तिनै वर्गले नीति निर्माण गर्ने सरकारको तर्फबाट र निजी विद्यालयका उच्च स्तरका शिक्षा प्रणालीहरूबाट र अभिभावकहरूलाई आफ्ना केटाकेटीहरूलाई पढाउने ढुक्कको वातावरण सिर्जना गराउनेतर्फ अभिभावक सङ्घको पनि भूमिका महत्त्वपूर्ण हुनाले तिनैजना उपस्थित महानुभावहरूलाई हामी माउन्टेन टेलिभिजनको तर्फबाट धन्यवाद दिन्छौँ। टेलिभिजनको समय निश्चित हुन्छ, कुराहरू धेरै हुन सक्छन् र म अवस्थी सरलाई चाहिँ उहाँले यो ऐतिहासिक दरबार हाई स्कुल 3 वर्षमा बन्छ भन्नुभएको छ। 3 वर्षमा नयाँ भवनमा यसै गरी यही प्राङ्गणमा उपस्थित भएर फेरि वार्ता गर्ने वचनबद्धता दिन चाहन्छु र त्यो हेर्न चाहन्छु र यहाँ बस्ने र यहाँ उपस्थित भाइ बहिनीहरू पनि त्यो दिन खुसी होलान् जुन दिन यो प्राङ्गणमा एउटा राम्रो भवन निर्माण भएर यो ऐतिहासिक दरबार हाई स्कुलको उच्चता कायम रहन्छ भन्ने हामीले विश्वास लिएका छौँ। उपस्थित हुने सम्पूर्ण शिक्षक, अभिभावक, विद्यार्थी र अतिथिज्यूहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद।